अहिले चाहिँ बिहानको 3:41 हुँदैछ हो। अन्त हामी चाहिँ कालिम्पोङ जानु रेडी हुन आँटेको। Let's see. Hello guys, यो चाहिँ हाम्रो फर्स्ट भ्लग हो। सो आज चाहिँ हामी कालिम्पोङ टुरमा जाँदैछौँ हो।
अहिले चाहिँ बिहानको 6 बजी हामी नाम्पिङ साउथ सिक्किमबाट वेस्ट बङ्गालको कालिम्पोङ मङ्गलधामको यात्रा सुरु गर्दैछौँ। आउनुहोस्, हामी सँगै यात्रा गर्दा देखिएका प्राकृतिक सुन्दरताहरूको दृश्य हेर्दै भिडियो अन्तसम्म हेरिदिनुहोस् होला। म र मेरो साथी चाहिँ कालिम्पोङ जाँदैछौँ अनि हाम्रो दुईजना अरू साथी चाहिँ गान्तोकमै छ, अन्त उनीहरू चाहिँ कलेज जाँदैछन्।
हेलो, मेरो नाम चाहिँ स्मिता। अन्त चाहिँ हामीले चाहिँ आजदेखि युट्युब च्यानल खोलेको होइन। अन्त म चाहिँ यहाँनिर एकदम मेहनत लिएर खाना बनाउँदैछु।
आज उसको टर्न हो। सो
अन्त हाम्रो अझै दुईजना साथीहरू चाहिँ घर गइरहेको छ हो। उनीहरूसँग चाहिँ हामी तपाईँलाई मन्डे भेटाउँछौँ।
मन्डे भेटाउँछौँ। अन्त उनीहरू चाहिँ सायद पुरा इन्जोय पनि गरिरहेको होला आज। हामी चाहिँ अब रेडी भएर निस्किसकेको छौँ कलेजको लागि। सो हामी चाहिँ पार्किङ गर्ने जग्गा नपाएर चाहिँ जाँदैछौँ हो। मङ्गलधामभित्र चाहिँ अन्ली सिएमहरूको गाडी अन्त मिनिस्टरको गाडी मात्रै पाउने रहेछ। अन्त पब्लिकहरूको गाडी चाहिँ अरू जग्गै पार्क गर्नुपर्ने रहेछ। हेर्नु हो, आजको एक्सपिरियन्स भन्नु, यहाँ कति वर्ष बाद आउनुभएको अरे?
पुरा खुसी भइरहेछ। म त 4-5 वर्ष बादमा मात्रै आएको मङ्गलधाम, सेकेन्ड टाइम। फर्स्ट टाइम जन्माष्टमीमा आएको थिएँ। आज मैले मनमा जे इच्छा लिएर आएको छु गुरुजीले पुऱ्याइदिनुहोस्।
यहाँ चाहिँ मङ्गलधाम कालिम्पोङको खाना खाने जग्गा।
अन्त यहाँ चाहिँ मेरो साथी से हाई।
भ्लगमा मेरो एन्ट्री नै भएको थिएन है।
यहाँ चाहिँ मङ्गलधामको गौशाला।
सो उहाँ चाहिँ मङ्गलदास गुरुजी, उहाँकै नाममा चाहिँ यो मङ्गलधाम राखिएको हो। बेलुकाको प्रोग्राम चाहिँ यहाँनिर हुन्छ हो, तपाईँहरूलाई देखाउने छु। चाहिँ गुरुजीको कक्ष भेटाउनुपर्छ।
हाम्रो परम आदरणीय परम वन्दनीय श्री 108 मङ्गलदासजी महाराजको समाधि।
आजको कार्यक्रमको मुख्य अतिथि चाहिँ हाम्रै सिक्किमको CM sir PS गोलेज्यू हुनुहुन्छ र उहाँको स्वागतको निम्ति यहाँ सबैजना बसिरहनु भएको छ।
ऊ माथि देखिन्छ हो, हेर्न सक्नुहुन्छ। त्यहाँदेखि सिएम चाहिँ यहाँबाट आउनुहुन्छ हो। सिएम आइपुग्नु भएछ हो। अलिक म चाहिँ अलिक टाढा भएँ, अन्त देखाउन सकिनँ हो। अहिले अलिक यहाँ नजिक आएपछि म देखाउँछु। स्वागत हुँदैछ यहाँ त सिएम सरको।
यहाँ चाहिँ सिएम सरले आफ्नो बाबाको नाममा 108 दियो बाल्नु आँट्नु भएको छ।
दृश्य यस्तो छ हो, नाइटमा अझै दामी हुनेछ। भिडियो एन्डसम्म हेरिदिनुहोस् होला हो। भन्नु पर्यो तपाईँले। यहाँ त्यो गाडीमा अटेनौँ हो, हामी चाहिँ अब कुटी जाँदैछौँ, गुरुजीको कुटी।
कुहिरो ड्याम्मै लागिरहेछ हो, अघिसम्म चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्यो हो। अन्त मङ्गलधाममा चाहिँ प्रोग्राम भइरहेछ, हामी चाहिँ इच्छे मन्दिर गएको।
यो चाहिँ सबसे पुरानो मन्दिर इच्छे मन्दिर आइपुग्यौँ। गुरुजीले फर्स्ट बनाउनु भएको मन्दिर हो, सबसे ओल्डेस्ट मन्दिर हो कालिम्पोङभरिमा। अर्को यो चाहिँ कालिम्पोङको स्पेसल पान हो, आधी मात्रै खान सक्यौँ हामीले, आधी आधी खाएको हो। क्या मजाले प्याकिङ गरेको छ यहाँ।
भ्लग गर्ने मान्छे चाहिँ यहाँनिर फोटो खिच्नु व्यस्त, सबैजनाको फोटो खिचिदिनु हुँदैछ उहाँले चाहिँ। Photographer of the day, photographer of the day यहाँ आएर ल भन्नुहोस् कस्तो छ एक्सपिरियन्स?
फोटो खिच्दा खिच्दा हात गल्यो। अब यहाँ चाहिँ एउटा ग्रुपको खिच्दैछ, अर्को ग्रुप पर आउनु हुँदैछ मम्मीहरू हो।
स्वस्तिकाको दिदी, दादा, दिदी भेना, मम्मी।
पुच्का पार्टी चल्दैछ। आया, पिरो भयो।
आफूले खाएर पनि बनाउनु।
पुच्का स्पेसल कालिम्पोङको।
कस्तो मिठो, आउनु न खानु। कम कम पुच्का खानु मिठो रहेछ।
पाउँदो रहेछ। कालिम्पोङमा, सिक्किममा पाउँदैन। आजको एक्सपिरियन्स कस्तो भयो अलिकति सेयर गरिदिनुहोस्।
आजको एक्सपिरियन्स पुच्का चाहिँ 60 रुपियाँको घिचेको हो, यो खाएको भन्दैन यसलाई हो, तर सबै फोकटै खाएको, सबैलाई लुटेर खाएको, फोकटेको माल हो, फोकटेको माल रुचाएको भनेको।
एउटा चाहिँ मैले पनि किनिदिएको भन नि, यसो तारिफ गर।
तपाईँले किनिदिएको हो कि, तर मिठै थिएन तपाईँले किनिदिएको।
हो, अहिले चाहिँ 6 बज्नु आँटेको छ हो, 7 बजीदेखि चाहिँ आरती सुरु हो। अन्त आरती भरे भएको बेलामा म देखाउँछु बाई बाई भरे।
हो। तपाईँहरू घुमेको बेलामा चाहिँ हामी सनग्लास लगाउँछौँ, किनभने हाम्रो सन त्यो के फगी डेमा अलिक आँखा देख्दैन हो, यस्तो यस्तो गर्दै हिँड्नु सक्दैन हामी हो।
फगी डेमा चाहिँ हामी सनग्लास
घाममा त आँखा देखिहाल्छ नि होइन, सेतो चस्माले पनि देखिहाल्छ होइन, कालो चस्माले झन् दामी सेटिस्फाइड देख्दो रहेछ।
गुरुजीको आरती चाहिँ फाइनली सुरु भयो। आज चाहिँ गुरुजी धाम गमन भएको 37 वर्ष नि, 37 वर्ष भएको छ हो। र उहाँको नाममा चाहिँ यहाँनिर दियोहरू बाल्नु छ हो। हाम्रो परम आदरणीय गुरुजी धाम जानुभएको हो। यो चाहिँ आधी हुनुहुन्छ, आधी माथि हुनुहुन्छ, छलपष्ट हुनुहुन्छ हो। मङ्गलधामको दृश्य, मङ्गलधाम। अहिले चाहिँ 7 बज्न आँटिसक्यो अहिले। आरती गर्ने बेला हुन आँट्यो हो।
अहिले दियो बल्दाखेरि यस्तो दामी देख्छ कि।
सो घर आई हमारे। कटप्पा त गरिदिनुहोस्।
लाखौँ कटप्पा चाहिँ।
अब यो आरती लिएर चाहिँ माथि, मेन माथि मन्दिरमा जानेछौँ हो।
हामी चाहिँ फर्केको अहिले 8:30 भयो। चाहिँ रङफो गेट चेकिङ हुँदैछ।